र नमस्ते, स्वागत छ मेरो भिडियोमा। र आज फेरि मैले अर्को भिडियो लिएर आएको छु। यो तपाईँले मेरो पछाडि एउटा बोट देख्नुहुँदैछ नि, यो चाहिँ टिम्बुरको बोट हो होइन। हामी चाहिँ नेपालीमा चाहिँ यसलाई टिम्बुर भन्छौँ, तर अङ्ग्रेजीमा चाहिँ यसलाई सेजवान पेपर भन्दो रहेछ होइन। र किन चाहिँ मैले यसको भिडियो बनाएको भन्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो गाउँ बस्तीमा हुन्छ, हाम्रै घरको बोट हो यो होइन। जुन चाहिँ यो दाना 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 फलेको देख्नुहुँदैछ नि, यो चाहिँ टिम्बुर हो होइन। यो चाहिँ टिम्बुर हो र यो चाहिँ हामी चाहिँ मसलामा प्रयोग गर्छौँ होइन। हामी मात्रै नभएर चाइनाहरूमा होइन, चाइनिज फुडहरूमा जस्तै मोमोजमा, मासुहरूमा, धेरै आइटममा अहिले यो के अरे टिम्बुरको पुरा प्रयोग हुन्छ, टिम्बुर मसलाको रूपमा होइन। र यसको चाहिँ मेडिसिनल भ्यालु पनि रहेछ होइन। हाम्रो के डाइजेसनमा नि हेल्प गर्छ अरे, प्लस यसले अक्सिडेसन पनि हेल्प गर्छ अरे। तर मेन चिज चाहिँ के भन्दाखेरि अहिले चाहिँ बजारमा चाहिँ यो टिम्बुरको चाहिँ जुन चाहिँ भ्याल्यु छ नि, एकदम पैसा टिम्बुरको चाहिँ दाम पुरा रहेछ होइन। यो टिम्बुरको यो हामी के भन्छ, हामी चाहिँ यसलाई बोके टिम्बुर भन्छ, हो जाट टिम्बुर भन्छ। अर्को चाहिँ एउटा अर्कै हुन्छ सिल टिम्बुर होइन, तर यो चाहिँ जाट टिम्बुर हो। र यो टिम्बुरको चाहिँ एकदमै बेसी भ्याल्यु रहेछ होइन, महँगो दाममा बिक्दो रहेछ। र हामीले चाहिँ यसरी अब यो त एउटा हामीलाई खानुको लागि मात्रै भयो यो बोट होइन, तर यसलाई कलम राखेर हामीले सारेर धेरै फलाएर होइन बेच्यौँ भने चाहिँ हामीले राम्रो पैसा कमाउनु सक्ने रहेछौँ है। हामीले त्यस्तो सोचपट्टि चाहिँ जानुपर्छ। यस्तो कति चिजहरू छ होइन हाम्रोमा अब होइन गाउँ बस्तीमा हुने कुरा, जसबाट चाहिँ धेरै हामीले इन्कम गर्न सक्छौँ। र यसको चाहिँ कलम काट्ने टाइम चाहिँ अस्ति थियो अरे होइन, यति बेला चाहिँ अब सार्ने टाइमहरू आउँदैछ अरे। र यसरी कलम काटेर सारेर होइन धेरै रोपेर यसको त एकदमै महँगो बिक्दो रहेछ नि त यो त होइन। र त्यही भन्न चाहन्छु कि अगर तपाईँहरूले यसको खेती गर्नुभयो भने चाहिँ एकदमै पैसा कमाउनु सक्नुहुन्छ। म चाहिँ योपालि बाबालाई कलम राख्नु लाएर यो वरिपरि सबैतिर सारौँ भन्दैछु, सो that होइन हामीले राम्रो भाउमा यसरी यो चिजहरूबाटै पैसा कमाउन सक्छौँ। बेसी खट्नु पनि परेन, एकपल्ट रोपेपछि मलजल अलिअलि हेऱ्यो भने भइहाल्छ। सो यही सेजवान पेपरकै बारेमा चाहिँ तपाईँहरूलाई आज म भन्नु यहाँनिर सानो भिडियो बनाएको नि होइन, पाक्ने बेला पनि भइसकेको छ होइन। यो चाहिँ एकदम परर गर्छ खाँदाखेरि, मतलब एकदम परर टेस्ट आइबस्छ नि त। अब खानेलाई त थाहा भइहाल्छ होइन, एउटा टिम्बुर नि खानु सक्दैन। हाम्रो बाबाले चाहिँ अचारमा पुरा हालेर खानुहुन्छ नि त, राम्रो गर्छ अरे बाबालाई चाहिँ, डाइजेस्ट मजाले हुन्छ अरे, के केमा हेल्प हुन्छ अरे होइन। सो प्लस पैसामा पैसा, हामी हेल्दी पनि हुन सक्छौँ यो खाएर होइन। सबैले खेती गरौँ है टिम्बुरको। Thank you. मजाले फलेछ नि।